ओहो, चाहिँ नि अब त गर्मी सुरु हुन लाग्यो भने हिउँ रातभरि हिउँ पो परेछ नि त गाँठे। होइन, के भए यस्तो? मार्च 18 तारिकमा हिउँ पर्ने त यस्तो थाहा पाएको थिएन। यो वर्ष चाहिँ नि मार्च महिना कट्न लागिसक्यो, हिउँ परिरहेछ त गाँठे। के भइरह यतातिर? ल हेर्नु त हिउँ परेको, यस्तो हिउँ परिरह। ल अब यस्तो हिउँ परेर चाहिँ नि त अब जाडो गयो भनेको, जाडो झन् बढ्या बढाइ छ, बढ्या बढाइ छ। ल हेर्नु त यहाँ मेरी साथी, हिउँ परेर हेर्नु त, सामान पुरै माथि हिउँ जमेको। अब यो हिउँलाई एक लट हिउँ सर्नुपर्छ, अनि बल्ल अरू काम सुरु हुन्छ है। अब हाम्रो चाहिँ यस्तो छ हेर्नु। ओ सुरु गरौँ, सुरु गरौँ केटा हो, सुरु गरौँ ल। ल यहाँ साथीभाइले बेल्चा लिएर सुरु गर्न लागिसके। पहिलो काम भनेको हिउँ सर्ने, त्यसपछि बाँकी अरू काम भनेको एकछिनपछि सुरु हुन्छ है त साथीहरू। ल यस्तो छ अवस्था, हेर्नु त कति इन्च छ यो हिउँ, लगभग लगभग यति भनेपछि कति इन्च हो यो? यति 5 औँलाको हिउँ जम्या रहेछ भन्ने कुरो बुझियो। ल